लगभग 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 गते देशभर एकै पटक गर्ने ऐतिहासिक घोषणासँगै आज म आफ्ना केही धारणा राख्न देशवासी सामु उपस्थित भएको छु। संविधानबारे देशभित्र देखा परेका असन्तुष्टि, तराई मधेसमा भएको आन्दोलन, थारू लगायत सबै आदिवासी जनजातिका अधिकार सम्बन्धी सवाल समेतलाई दृष्टिगत गरी राजनैतिक सहमतिका आधारमा सीमाङ्कन लगायतका विषय सम्बोधन गर्न सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा टेबुल गरेर प्रक्रिया अगाडि बढाइसकेको यहाँहरू सबैलाई अवगत नै छ। संविधान संशोधन तार्किक निष्कर्षमा नपुग्दै सरकारले किन स्थानीय निर्वाचनको हतारो गरेको होला? झन्डै 20 वर्षदेखि थातिरहेको निर्वाचन केही समय ढिलो गर्दा के पो बिग्रिने थियो र भन्ने प्रश्न गर्न नसकिने होइन। वास्तवमा सरकार संविधान संशोधन सफल बनाएरै स्थानीय तहको निर्वाचन घोषणा गर्न प्रतिबद्ध थियो। संशोधन प्रस्तावलाई सफल बनाउन यसबीचमा प्रधानमन्त्रीका रूपमा मैले गरेको सबै प्रयासहरूसँग राष्ट्र जानकार नै छ। तर एकातिर 3 महिना बित्दा पनि एउटा पक्षको हटका कारण संसदमा संशोधनमाथि छलफल हुन सकेन भने अर्को आगामी माघ 7 गतेभित्र तिनै तहको चुनाव गर्नै पर्ने संवैधानिक बाध्यता, स्थानीय र प्रदेश तहको चुनाव नगरी सङ्घीय संसद गठनै हुन नसक्ने संवैधानिक प्रावधान र वर्षा लागेपछि निर्वाचन गर्न नसकिने परिस्थिति हाम्रा सामु छ। त्यसमा पनि हालै मात्र सर्वोच्च अदालतले संविधान अनुसार स्थानीय तहको निर्वाचनका लागि कुनै आनाकानी नगर्न दिएको आदेश पनि हाम्रो अगाडि छ। समय घर्कँदै जाँदा निर्वाचनका लागि संविधानले दिएको समय सीमा र हामीले अपनाएको अन्तर सम्बन्धित चुनाव प्रणाली बिथोलिने डर पैदा भयो र त्यसबाट संविधान र लोकतन्त्र नै गतिरोधमा पर्ने सम्भावना बढ्यो। यसकारण सरकार संशोधन र निर्वाचनलाई एकसाथ अगाडि बढाउने निर्णयमा पुग्यो। असन्तुष्ट पक्षहरू पनि यो परिस्थितिसँग जानकार नै हुनुहुन्छ। त्यसैले निर्वाचनसँग अलिकति पनि नझस्किन आग्रह गर्दै म यही सम्बोधन मार्फत उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो सरकार निर्वाचन सँगसँगै संविधान संशोधन पनि गरेर संविधानको स्वीकार्यता फराकिलो पार्न र राष्ट्रिय एकता सुदृढ गर्न हिजो जत्तिकै दृढ र प्रतिबद्ध छ। मलाई थाहा छ, झन्डै 20 वर्षदेखि थातिरहेको र कसैले आँट नगरेको यो निर्वाचन चुनौतीरहित छैन। निष्पक्ष निर्वाचन, तर सरकार सबै चुनौतीको सामना गर्दै स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। झन्डै 1 करोड 40 लाख मतदाताले 35,000 भन्दा बढी प्रतिनिधि चुन्ने यो निर्वाचनलाई मैले केवल प्रतिनिधि चुनिने सामान्य निर्वाचन होइन, बरु जनताको ढोकामै विकास र जनताको ढोकामै सरकारको युग प्रारम्भ मानेको छु। किनकि स्थानीय सरकारलाई विश्वका धेरै संविधानले भन्दा हाम्रो संविधानले अत्यन्त धेरै अधिकार दिएको छ। आदरणीय जनसमुदाय, यो निर्वाचनको प्रतिनिधित्व प्रणाली आफैमा युगान्तकारी छ। अबको संरचनामा महिला प्रतिनिधित्व न्यूनतम 40% सुनिश्चित गरिएको छ। समाजमा सबैभन्दा पछाडि परेका र अवसरबाट वञ्चित दलित महिलाका हकमा पनि बसोबास भएसम्म हरेक ओडामा प्रतिनिधित्वको व्यवस्था छ। हजारौं महिला प्रतिनिधि र नेतृत्व पैदा हुने यो निर्वाचन महिला उत्थान, जागरण र सशक्तिकरणका लागि ऐतिहासिक कोसेढुङ्गा हुनेछ। अहिलेसम्म विकासका अवसरबाट वञ्चित र उपेक्षित लिङ्ग, वर्ग र समुदाय अब आफै नेतृत्वमा पुग्नेछ र अन्ततः नागरिक र राज्यबीचको दूरी घटेर शान्तिपूर्ण र समानतामा आधारित समाज स्थापनाको बाटो खुल्नेछ। यसरी धेरै अर्थमा ऐतिहासिक यो निर्वाचन सफल पार्न मैले अन्तर्राष्ट्रिय समुदायको पनि साथ र समर्थनको अपेक्षा गरेको छु। चुनावकै सन्दर्भमा म आज तराई मधेसका जनता, थारू, आदिवासी जनजाति र अन्य असन्तुष्ट पक्षलाई पनि सिधै र विशेष सम्बोधन गर्न चाहन्छु। एकात्मक, केन्द्रीकृत र सामन्तवादी राज्य सत्ताले देशका बहुसंख्यक जात जाति, भाषा भाषी, लिङ्ग, वर्ण, वर्ग र क्षेत्रका जनतामाथि सदियौंदेखि लादेको उत्पीडन विरुद्ध सबभन्दा बढी को लड्यो? मधेसी, महिला, आदिवासी जनजाति, मुस्लिम, दलित र विपन्न वर्गमाथिका राजनीतिक, आर्थिक र सांस्कृतिक विभेद अन्त्य गर्ने निर्णायक अभियान कहाँबाट सुरु भयो? मधेस लगायत उपेक्षित क्षेत्रमाथि विभेद र उत्पीडनलाई इतिहासमै पहिलो पटक राष्ट्रिय राजनीतिको केन्द्रीय विषय कसरी बन्यो? यहाँहरू आफै जानकार हुनुहुन्छ। चाहे पहिलो होस् या दोस्रो, हरेक संविधान सभामा मधेस, थारू, आदिवासी जनजाति, उपेक्षित क्षेत्र र वर्गका जायज चासो र चिन्तालाई सम्बोधन गर्न लडाईँको अग्रमोर्चामा को रह्यो? प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा संसदमा मैले भनेको थिएँ, म सस्तो प्रचारबाजीमा लाग्ने छैन, विकासको बहसलाई मनोरञ्जक सपनामा सीमित हुन दिने छैन, बरु ठोस योजना ल्याउनेछु। देशमा लोड सेडिङ लगभग अन्त्य भएको छ र त्यो अन्त्यलाई मैले मुलुक अब अँध्यारो युगबाट उज्यालो युगमा प्रवेशको बिन्दु मानेको छु। राजधानी काठमाडौँ, पोखरा, चितवन लगायतका सहरहरूलाई लोड सेडिङ मुक्त घोषणा गरिएको छ भने आउँदो जेठ मसान्तसम्म मुलुकभर लोड सेडिङ अन्त्य गर्ने सरकारको तयारी छ। मलाई विश्वास छ, नेपालको विकासको इतिहासलाई अब लोड सेडिङ अघि र लोड सेडिङ पछिको युगमा विभाजित गरिनेछ। लोड सेडिङको अन्त्यले केवल उज्यालो थपिएको मात्र छैन, केवल औद्योगिक गतिविधि र राजस्व मात्रै बढेको छैन, यसको अन्त्यले निकै पछि यो देशका जनताको आफैमाथि भरोसा बढेको छ र यो देशको विकासको लागि चमत्कार सम्भव छ भन्ने मान्यता स्थापित भएको छ। यसले यहाँ केही हुनेवाला छैन भन्ने निराशालाई चिरेर गरे हुने रहेछ भन्ने सकारात्मक सन्देश प्रवाहित भएको छ। राजनैतिक प्रतिबद्धता, व्यवस्थापकीय कुशलता र इमान्दारिता भयो भने परिवर्तन हामीबाटै र अहिलेबाट नै सम्भव छ भन्ने एउटा नयाँ सन्देश प्रवाहित भएको छ। लोड सेडिङ अन्त्यलाई जनताले चमत्कार जस्तै मानेका छन्, तर म भन्छु यो आफै केही चमत्कार होइन, यो त्यसको सुरुवात मात्रै हो। राष्ट्रिय गौरवका आयोजनाहरूमा अब एकपछि अर्को विकास हुँदै जानेछन् र एकाध वर्षमै देशको मुहार फेरिँदै जानेछ भन्न पाउँदा मलाई विशेष गर्वको महसुस भएको छ। यहाँहरूलाई अवगत नै छ, प्रधानमन्त्रीका रूपमा म परस्पर विरोधी राजनीतिक मागहरूको दबावमा छु, तर विकास, निर्माण र तीव्र आर्थिक प्रगतिको मेरो सङ्कल्प धर्मराएको छैन। म आज सरकारका उपलब्धिको बृहत चर्चा गर्न चाहन्न, तर म यति भन्न चाहन्छु कि हिजोको सबल र दुर्बल पक्षबाट सिकेर म समृद्ध र न्यायपूर्ण नेपालको नयाँ अध्यायको सुरुवातका लागि प्रयत्नशील छु। सरकारबाट केही कमजोरी पनि भएका होलान्, तर गल्ती भएका छैनन्। यो सरकार आजसम्म कुनै आर्थिक विवादमा मुछिएको छैन र मुछिने पनि छैन। म प्रधानमन्त्री बन्दा नबन्दै काठमाडौँबाट तराई मधेस जोड्ने फास्ट ट्र्याक सडकलाई लिएर विभिन्न आक्षेपहरू लगाइए। आज म दाबीका साथ भन्न सक्छु, फास्ट ट्र्याक आयोजना नेपाल आफैले निर्माण गर्ने गरी यति तीव्र गतिमा यसअघि कहिल्यै काम भएको थिएन। फास्ट ट्र्याकको डिपिआर, वित्तीय व्यवस्थापन र निर्माण मोडालिटी सम्बन्धमा सिफारिस गर्न सरकारबाट गठित समितिले प्रतिवेदन दिइसकेको छ र त्यो प्रतिवेदन कार्यान्वयनमा गइसकेको छ र फास्ट ट्र्याकको ठूलो हिस्सालाई वर्षा अघि सञ्चालनमा ल्याउने सरकारको तयारी छ। यसैगरी विभिन्न कारणले रोकिएको तराई मधेस क्षेत्रको आर्थिक समृद्धिको महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको बहुप्रतीक्षित हुलाकी मार्गबारे मैले भारत भ्रमणका क्रममा गम्भीरतापूर्वक विषय उठाएपछि अहिले निर्माण कार्य अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ। हुलाकी मार्गको अलाइनमेन्ट मध्ये तराईका जनतालाई थप सुविधा पुग्ने गरी सुधार गरिनेछ। यो मार्गले तराई मधेसको आर्थिक जीवनमा कायापलट ल्याउने मेरो विश्वास छ। वैदेशिक रोजगारीमा गएका दाजुभाइ दिदीबहिनी सधैँ मेरो चासो र चिन्ताको प्राथमिकतामा हुनुहुन्छ। वैदेशिक रोजगारमा जानेहरूका लागि राज्यबाट प्रदान गरिने सेवा सुविधा प्रभावकारी बनाउन अनलाइनबाट नै निवेदन दिन सकिने व्यवस्थाले श्रम स्वीकृतिका लागि घन्टौँ र कतिपय अवस्थामा रातभर लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। वैदेशिक रोजगारमा गएका र जानेहरूको सुरक्षाको लागि सरकारले वैदेशिक रोजगार म्यादी जीवन बिमा विगतमा 7 लाख मात्र पाउने व्यवस्थामा 20 लाखसम्म थप गरी 27 लाखसम्म पाउने व्यवस्था गरिएको छ। यसैगरी अनिवार्य रूपमा बिमा नवीकरण गर्ने व्यवस्था गरिएको छ र पासपोर्टको शुल्क झन्डै आधा घटाउने लगायतका थुप्रै विषय कार्यान्वयनमा गएका छन्। विदेशी भूमिमा अलपत्र परेका सयौं दाजुभाइ दिदीबहिनीको उद्धार गरिएको छ र यो क्रमले थप तीव्रताका साथ निरन्तरता पाउनेछ। भूकम्प पीडितलाई राहतका हकमा प्राधिकरणका कार्यकारी नै परिवर्तन गरेर सरकारले कुनै लापरवाही वा ढिलासुस्ती क्षम्य छैन भन्ने प्रश्न सन्देश दिएको छ। पीडितहरूलाई अनुदानको रकम रु 3 लाख मात्र पुर्याइएको छैन। पहिलो किस्ताको 50,000 र दोस्रो किस्तामा रु 1,50,000 र तेस्रो किस्तामा रु 1 लाख पाउने गरी अनुदान वितरण कार्यविधि संशोधन गरी लागू गरिसकिएको छ। भूकम्प प्रभावित मुख्य सम्पदाहरूको पुनर्निर्माण कार्य सुरु भइसकेको छ। उपत्यका बाहिरका भूकम्प अति प्रभावित 11 जिल्लाका करिब 91% लाभग्राही पहिचान गरी तीमध्ये झन्डै 92% घरधनीसँग अनुदान सम्झौता भइसकेको छ। तीमध्ये करिब 99% को ब्याङ्क खातामा पहिलो किस्ताको रु 50,000 जम्मा भएको छ। दोस्रो किस्ता बापत 1.5 लाख रकम वितरण गर्न प्रभावित जिल्लाहरूमा रु 8 अरब 32 करोड निकासा गरिसकिएको छ। अति प्रभावित 14 जिल्ला बाहेक पनि पुनर्निर्माणको काम सुरु भएको छ। राष्ट्रिय गौरवका अन्य ठूला आयोजनाहरूको म निरन्तर अनुगमनमा छु। मेलम्ची खानेपानी आयोजना, माथिल्लो तामाकोशी आयोजना, कुलेखानी तेस्रो आयोजना, चमेलिया जलविद्युत आयोजना लगायतका महत्त्वपूर्ण आयोजना र अनुगमन गरिएका अन्य आयोजनाहरूका काम तीव्र गतिमा अघि बढिरहेका छन्। चितवनको शक्तिखोरमा अत्याधुनिक सुविधा सहितको औद्योगिक क्षेत्र स्थापना हुँदैछ। किसान आयोग गठन भएको छ र जनता पेन्सन कार्यक्रमको बृहत छाताभित्र कृषक सामाजिक सुरक्षाको पाइलटिङ गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। खेलाडीलाई पुरस्कार र रकम घोषणा गर्ने तर उपलब्ध नगराउने परम्परा तोडेर सरकारले तत्काल पुरस्कार वितरणको परम्परा बसालेको छ।